नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिष्ट पार्टी माओवादीकी नेत्री जयपुरी घरती। माओवादीको 10 वर्षे जनयुद्धले जन्माएको जुझारू नेत्री मध्ये एक हुन् जयपुरी घरती। बुवा कृष्ण बहादुर घरती र आमा धनसरी घरतीको सातौं छोरीको रूपमा विक्रम सम्वत 2028 सालमा रोल्पामा घरतीको जन्म भएको हो। सानैबाट हक्की र निडर स्वभावकी जयपुरीलाई तात्कालीन समाजमा विद्यमान अन्याय र विकृतिले राजनीतिमा होमिन बाध्य बनायो। अहिलेका उपराष्ट्रपति नन्दकिशोर पुन पासाङले रोल्पाबाट पञ्चायती व्यवस्था विरूद्ध क्रान्तिको बिगुल फुक्दै गर्दा जयपुरी स्कुले विद्यार्थी थिइन्। यसैगरी रोल्पाबाटै राजनीतिक जीवन सुरु गरेका हालका उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले जयपुरीलाई विद्यालय शिक्षा मात्रै प्रदान गरेनन्, राजनीतिको पाठ पनि सिकाए। अखिल नेपाल महिला संघ क्रान्तिकारीकी केन्द्रीय सदस्य हुँदै अध्यक्ष समेत बनेकी जयपुरीले जनयुद्धमा ब्युरो इन्चार्जदेखि सैन्य फाँटमा कमिसारसम्मको जिम्मेवारी सम्हालेकी छन्। जनयुद्धमै होमिएका अर्का एक योद्धा कविराम केसीसँग विक्रम सम्वत 2054 सालमा अन्तर्जातीय विवाह गरेकी जयपुरीले विवाहको एक वर्षमै छोरीलाई जन्म दिइन्। जिम्मेवारी बाँडफाँडको क्रममा छुट्टा छुट्टै जिल्ला हेर्नुपर्ने भएकोले उनी श्रीमानसँग लामो समय बस्न पाइनन् र विवाह भएको 6 वर्ष नबित्दै 2060 सालमा राज्य पक्षद्वारा माओवादी विरूद्ध गरिएको कारवाहीमा कविरामको मृत्यु भयो। काखे बच्चा साथमा लिएर युद्धमा होमिएकी जयपुरीले भोको पेट दिनरात नभनिकन भीरपाखा जंगल र सुरक्षाकर्मीको घेरा तोड्दै युद्ध सफल पार्न निर्वाह गरेको भूमिकालाई अवमूल्यन गर्न मिल्दैन। त्यसैको परिणाम होला रोल्पा एकबाट उनी अत्यधिक मत प्राप्त गरी पहिलो संविधान सभामा सदस्य बन्न सफल भइन्। गुट उपगुटको राजनीतिले पार्टीलाई कमजोर बनाएको भन्दै पछिल्लो समय उनी विभिन्न खेमामा बाँडिएको माओवादी शक्तिलाई फेरि एकजुट बनाउनमा व्यस्त भएकी छन्। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
लामो समय राजनीतिमा लाग्नुभयो, सुरुवात कसरी भयो?
सुरुवात हामीले सामान्य विद्यार्थी सङ्गठनबाटै सुरुवात गऱ्यौँ। अब पञ्चायती कालमा बहुदल ल्याउने भनेर भित्रभित्र विद्यार्थी सङ्गठनमा अलिकति त्यो आन्दोलनहरू हुने, भित्रभित्र सङ्गठित हुने त्यस्तो खालको भइरहेको बेला हामीले थाहा पाउँथ्यौँ। त्यति बेला सानो थियौँ हामी। अहिले उपराष्ट्रपति हुनुहुन्छ नन्दकिशोर पुन, उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्थ्यो। उहाँको प्रभावमा परेर नै हामी पार्टी सङ्गठनमा लागेको।
कति सालतिरको कुरा हो यो?
त्यति बेला 46 साल आउनुभन्दा पहिले नै अब हामी सानो छँदै बेला त्यतिखेर थाहा पाउँथ्यौँ। हाम्रो काका चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो, त्यसले बेला थाहा पाउनु हुन्न भन्ने थियो। तर काकाले चाहिँ अब पासाङहरूले भित्रभित्र राजनीति गरेर चाहिँ थाहा पाउनुहुन्थ्यो। अनि यसो नगर, भोलि गिरफ्तार पर्छ, ऊ गर्छ, यस्तो हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। मलाई लाग्छ 39-40 सालतिरै होला त्यस्तो पढ्थ्यौँ हामी सानो क्लासमा।
पढ्दै हुनुहुन्थ्यो यहाँ।
त्यसो गर्दाखेरि अब पासाङहरू लुकेर सङ्गठन गर्ने, उ गर्ने, अनि हामीलाई कहिलेकाहीँ यसो चन्दा सन्दा माग्न पठाउने साना विद्यार्थीहरू थियौँ। अब 1 रुपियाँ 2 रुपियाँ त्यस्तो खालको दिने गर्थ्यौँ। त्यसपछि बहुदल आएपछि हामी खुलेरै सङ्गठनमा लाग्यौँ, विद्यार्थी सङ्गठनमा। अनि त्यो पछाडि हाम्रो राजनीतिक जीवन सुरु भयो।
कस्तो रह्यो सुरुवाती दिनमा राजनीतिक जीवन? निकै कठोर थियो, माओवादी गठन भर्खर भएको थियो हैन, भूमिगत रूपमा थियो। कसरी सुरु भयो, कस्तो रह्यो त्यति बेलाको?
अब सुरुमा त हाम्रो के थियो भने विद्यार्थी सङ्गठनमा बस्यौँ, महिला सङ्गठनमा काम गऱ्यौँ, गाउँ गाउँमा सङ्गठित गर्ने, विद्यार्थीहरूले सङ्गठित गर्ने गऱ्यौँ। त्यति बेला त हामीलाई राजनीति भन्ने के हो त्यति राम्रोसँग बुझेको थिएनौँ। यति थाहा थियो कि हामीलाई अब यो गरिबीको रेखाबाट अनि महिलाहरूमाथि उत्पीडन हुने, त्यसपछि यो वर्गीय क्षेत्रीय लिङ्गीय उत्पीडनबाट मुक्त हुन्छ, मान्छे चाहिँ समान भएर बाँच्न पाउँछ भन्ने यति कुरा चाहिँ हामीलाई भन्नुहुन्थ्यो उहाँहरूले। त्यो कुरा थाहा पाउँथ्यौँ।
अरू राजनीति चाहिँ हामीले धेरै थाहा पाउन थियौँ। त्यही गर्दा गर्दै विद्यार्थी सङ्गठनमा अगाडि बढ्दै गयौँ। जाँदाखेरि हामी 48-49 सालतिर बहुदल आइसकेपछि अब त्यति बेला अलिक सङ्घर्षहरू बढी भए। सङ्गठन निर्माण गर्ने माओवादी पार्टी, माओवादी थिएन त्यति बेला, जनमोर्चा थियो। जनमोर्चा, काङ्ग्रेस, एमाले भन्ने त्यस्तै त्यस्तै थियो। त्यति बेला गाउँ गाउँमा अलिकति झडप हुने, उ गर्ने, मेरो पार्टी तेरो पार्टी भन्ने त्यस्तो खालको हुँदै जाँदाखेरि अलिक बढी बेसी चाहिँ अलिक सङ्घर्ष हुन थाल्यो। त्यहीपछि 48 सालतिर हामीलाई सार्वजनिक मुद्दा लाग्यो। पढ्दा पढ्दै हामीले यति मात्रै हो कि विद्यार्थी सङ्गठनको रसिद ल्याएको, विद्यार्थी सङ्गठनमा लागेको, महिला सङ्गठन बनाएको, त्यो आधारमा नै हामीलाई सार्वजनिक मुद्दा लाग्यो। त्यसै हामी केही समयसम्म भूमिगत भयो। हामीले पढ्दै थियौँ त्यति बेला, पढिराखेको बेला हामीले राम्रोसँग त्यो टेस्टको परीक्षा दिन पनि एकदम कठिनतापूर्वक दिइयो। पछि त झन् गाह्रो भयो। अब एसएलसी दिने भन्दाखेरि पुरै जिगज्याग भयो, दिनु त दियो तर सामान्य त्यस्तै मात्रै भयो। अनि त्यसरी हुँदै जाँदाखेरि पछि त राजनीति अब धेरै चर्को रूपमा गइसक्यो। अब त्यो गर्दै जाने एकले अर्कोलाई दमन गर्दाखेरि त्यति बेला सरकार पक्षबाट धेरै दमन भयो। गाउँमा जाने, अलिकति अब पिट्ने कुट्ने, त्यसपछि अब भालेहरू लुट्ने खाने त्यस्तो खालको हुन थाल्यो। त्यसै हामीले फेरि रोल्पामा सशक्त प्रतिवाद गऱ्यौँ त्यसको। त्यो गर्दाखेरि पछि चाहिँ अब त्यही भयो त अब देशको धेरै ठाउँमा त्यस्तो हुन थालेपछि 52 सालमा जनयुद्ध सुरु भयो। त्यति बेला त हामी सबै भूमिगत भएर राजनीति गऱ्यौँ।
त्यस्तो कुनै दिन छ सम्झिन लायकको जुन जनयुद्धताका यहाँले भोग्नु परेको अप्ठ्यारो या परिस्थिति, त्यस्तो कुनै सामना गर्नु परेको थियो यहाँले?
अब यस्तो त कति भयो कति अब जनयुद्ध बेला। अब सुरु सुरुमा हामीलाई के भयो भने जनयुद्ध सुरु नहुनै हाम्रो राङ्सीको त्यो एउटा मेलामा दुईजना साथीहरू मारिदिए, प्रहरीले नै मार्यो जनयुद्ध सुरु नहुँदै। त्यतिखेरदेखि लगभग भूमिगत भूमिगत जस्तो थियो है। हामी त्यति बेलादेखि अब राति मात्रै बाहिर निस्किने त्यस्तो हुन्थ्यो होइन, 50 सालतिर।
49-50 सालतिरको कुरा। हजुर
त्यसपछि त्यतिखेर पनि धेरै कठिन जीवन बिताइयो। जनयुद्ध सुरु भइसकेपछि त अब 1-2 वर्षसम्म त दिउँसो भन्ने के हो हामीले देख्नै पाएनौँ। अँध्यारैमा हिँड्यौँ, अँध्यारैमा सङ्गठन बनायौँ, अँध्यारैमा जनताको बिचमा गयौँ, राति नै जनता सङ्गठित गर्ने, राति नै जनता प्रशिक्षित गर्नेदेखि लिएर सारा काम गरियो। अनि त्यति बेला हामीलाई फिल हुन्थ्यो कि अब हाम्रो जीवनमा उज्यालो भन्ने कहिले हुँदैन कि भन्ने फिल हुन्थ्यो। अनि हामीले त्यस्तै प्रश्न राख्थ्यौँ हाम्रो नेताहरूसँग। अहिले अर्थमन्त्री हुनुहुन्छ कृष्णबहादुर महरा, हामीले लिडरहरू गए पनि उनीहरूको छेउछाउमा सुत्दाखेरि अब चाहिँ हामी सुरक्षित भयौँ भन्ने फिल हुन्थ्यो कि। अनि हामीले प्रश्न गर्थ्यौँ के हामी कहिले पनि उज्यालोमा हिँड्न नपाउने, हाम्रो जीवन उज्यालो हुन्न क्या भन्दाखेरि उहाँहरूले कृष्णबहादुर महराले भन्नुहुन्थ्यो, अब तिमीहरूलाई थाहा छ रात परेपछि उज्यालो आउँछ, सूर्य उदाउँछ, दिन हुन्छ भन्ने कुरा थाहा छ नि त। हो त्यस्तै हाम्रो जनयुद्ध पनि त्यो हो, कठिन हुन्छ, एकदम भौतिक हिसाबले हामी कठिनाइ भोग्ने हुन्छ, तर उज्यालो हुन्छ, राम्रो दिन आउँछ भनेर त्यस्तै गर्नुहुन्थ्यो कि। अनि 2-3 वर्ष पछाडि कसो हो भने हामी फेरि ओपनली हिँड्न थाल्यौँ क्या, जहाँ बेसी अलिक बन्दै गयो त्यहाँ ओपनली बस्दै बाहिर हिँड्न थाल्यौँ, जनताहरूसँग घोलमेल गर्ने, जनतासँगै काम गर्ने, सबै गर्ने, त्यस्तो गरेर हिँड्न थाल्यौँ। अँ रहेछ भन्ने फिल भयो कि हामीलाई। अनि कयौँ बेला प्रहरीको घेराभित्र पर्यो, अनि घेरा तोडेर हिँड्ने त्यस्तो भयो। एकपटक त्यति बेला हामीलाई धेरै कठिन थियो। मैले यो नानी बोकेर यो 8 महिना कि कति 10 महिना पुग्न लागेको थिएँ, त्यो बोकेर म जाजरकोटको महिलाको सम्मेलन गर्नलाई हिँडेँ रोल्पाबाट। अनि सल्यान हुँदै जाजरकोट पुग्नु पर्थ्यो हामीलाई। सल्यानमा जाँदाखेरि हामी पुरै टोटल घेराबन्दीमा पऱ्यौँ प्रहरीको। अनि त्यति बेला कृष्णबहादुर महरा चाहिँ प्रहरीको घेरा तोडेर भाग्नुभएछ, हामी चाहिँ त्यो घेरामा अर्को ठाउँमा पऱ्यौँ। अनि त्यही बेला अब हामी घेरा तोड्यो, राति एउटा भिरमा गयौँ, अब सल्लोको रुखहरू थिए। त्यति बेला यो नानीलाई अब हामी चाहिँ उसको छेउमा आडमा सल्लोको त्यो बुट्टाको आडमा नानीलाई कोखापट्टि हो चार पाँचजना त्यसरी सुत्यौँ कि। अनि त्यहाँबाट राति नै हिँडेर उता जाजरकोट गएर हामीले सम्मेलन भ्याउने उ गर्ने गऱ्यौँ है। त्यति बेला कस्तो उ थियो भने भेरी नदीमा त्यति बेला त पुल सुल भन्ने थिएन। जाजरकोट सल्यानबाट जाजरकोट जाँदाखेरि भेरी नदी पार गर्दाखेरि चिन्नो बाँडेर तर्ने रहेछ त्यति बेला। अनि त्यो चिन्नो यहाँ पुरै चिन्नो बाँध्ने पौडी खेल्नेले, त्यसपछि उही त्यो डोरोमा झुन्डिने, त्यसपछि त्यो पौडी खेल्दै तान्दै लाँदो रहेछ। अनि त्यति बेला मलाई एकदम हुन्छ कि योलाई मेरो छोरीले के गर्यो भने त्यो एकजना भाइले पौडी खेल्ने भाइले अनि यहाँ बाँड्यो के मन्टुमा बाँडेर अनि उसलाई चाहिँ एक्लै टार्दै लगे, हामी चाहिँ 2-3 जनालाई चाहिँ एकजना भाइले पौडी खेल, हामी डोरो समात्ने, ऊ पौडी खेल्छ, हामी त्यस्तै माछा ताने जस्तै यस्तै गरेर गएको।
हजुर, यहाँलाई त छोरीकै याद आउँथ्यो होला त्यो त्यत्रो भेलमा
छोरीको याद गयो। अनि त्यो नदी पार गरेर पाल्नुपट्टि जाँदाखेरि ऊ चाहिँ पुरा डराएर रोएर कराएर यस्तो गरेर आएको थियो क्या। त्यसरी पार गरेर अनि अब जाजरकोट गएर ठुलो जङ्गलको बिचमा गएर महिलाको त्यहाँको जिल्ला सम्मेलन गरेर आएँ म। जस यस्तो झडप त कति भयो, कति धेरै ठाउँमा।
दोहोरोमा परेर बच्चै लिएर हाम फाल्नेदेखि लिएर होइन।
त्यस्तो भयो।
हजुर, अब म अलिकति विवाह प्रसङ्गमा आउँछु यहाँसँग होइन। विवाह कति सालमा गर्नुभयो, कसरी संयोग जुर्यो यस विषयमा?
विवाह त हाम्रो हामी दुवैजनाले पार्टीमा काम गर्थ्यौँ। काम गर्दाखेरि सामान्य पार्टीले पनि कुरा चलायो, हामी आफै पनि कुरा गऱ्यौँ एकअर्कोमा। गर्दाखेरि हामी 54 सालमा हाम्रो बिहा भएको।
हजुर, उहाँ चाहिँ कविराम केसी पार्टी।
54 कविराम केसी, विवेक भनेर त्यति बेला चिनिनुहुन्थ्यो कविराम केसी।
हजुर,
अनि बिहा गरिसकेपछि हाम्रो त्यति धेरै ऊ भएन, एक वर्षपछि नानी जन्म्यो। अनि हामी चाहिँ 6 महिना वर्ष दिनमा एकपटक भेट हुने गर्थ्यौँ। अब नानी पनि 2 वर्ष म आफैले हुर्काएँ हिँडेँ, त्यसै 2 वर्षपछि चाहिँ छाडेँ। अब जनताकै घरमा माइत छाड्न र घरमा छाड्ने बेला त्यति बेला सुरक्षा हिसाबले राख्नै दिन्न थियो। त्यसपछि जनताकै घरमा छाडिदिएको मैले 2 वर्षदेखि। अनि मैले पछि 10 वर्ष भइसकेपछि मात्रै यसलाई यहाँ ल्याएको
ए भनेपछि श्रीमान कति सालमा चाहिँ उहाँ प्रहरी आक्रमणमा मारिनु भएको होइन?
हो। सेनाले आक्रमण गरेको 60 सालमा उहाँको मङ्सिरमा त्यो नुहाएर बसिरहेको बेला त्यहाँ गएर आक्रमण गरेर गाउँमा गएर त्यहाँ आकस्मिक भिडन्त भयो, त्यो भिडन्तमा डेथ भयो।
हजुर, भनेपछि छोरी कति वर्षको थियो?
छोरी त्यति बेला 5 वर्ष थियो, 5 वर्ष थियो।
5 वर्ष।
अब त्यति धेरै बालै पनि त्यति धेरै चिन्दैन थियो क्या, कहिलेकाहीँ भेट हुने, अनि भेट हुने बेला चिन्ने कुरै भएन, त्यस्तो खालको थियो।
भनेपछि द्वन्द्वकाल जनयुद्धमा लाग्नु भएको, पार्टीको एउटा उचाइमा पुर्याउनु पर्ने अवस्था, एकातिर श्रीमान नभएको अवस्था, एउटा बच्चा, सङ्घर्ष निकै गर्नु पर्यो होला।
सङ्घर्ष त कति हो कति, त्यो सङ्घर्ष गरेर अहिले सम्झिँदाखेरि त विचित्र लाग्छ है। तर त्यो सङ्घर्षको प्रतिफल नेपालमा राजनीतिक परिवर्तन भयो, त्यो चाहिँ एकदम हामीले भित्रैदेखि अब चित्त बुझ्छ। राजनीतिक परिवर्तन नेपालमा जनयुद्ध नभए हुँदैन थियो। अनि अहिले जो महिलाहरूको अरू सबैका अधिकारहरूको कुरा भइरहेछ, यो 10 वर्षको जनयुद्धमा उठाएको कारणले यो तीव्रतापूर्वक डेभलप भएर अगाडि बढ्यो। अब त्यसको एउटा मात्रै परिणाम अब राजनीतिक परिवर्तन भयो। त्यो परिवर्तनमा हामी आफैले त्यसको नेतृत्व गर्न नपाए पनि तर देश परिवर्तन भयो। त्यो चाहिँ
40% महिला सहभागिता गराएर अन्य दललाई समावेशी हुनुपर्छ भन्ने माओवादीले जुन जनमुक्ति सेनामा 40%को सहभागितामूलक जुन अभियान चलाएको थियो, सायद त्यसैले गर्दाखेरि चाहिँ महिलाहरूलाई सहभागिताको कुरा उठेको होला होइन।
हो।
तर यतिका बावजुद पनि म अलिकति अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा जोड्न चाहन्छु। जस्तो माओवादी केन्द्रमा जुन 40%को कुरा उठाएको माओवादीले अहिले महिलाहरू नै 33%मा नअट्नु यो दुखद कुरा होइन,
यो दुःखद कुरा हो। सुरुमा अब मैले अलिकति यसको पृष्ठभूमि भन्छु। नेपाली सेनामा त्यतिखेर सेना महिलाहरू भर्ती गर्ने थिएन। पछि जनमुक्ति सेनामा महिलाहरू धेरै भर्ती गरिसकेपछि यता नेपाली सेनाले 5% भर्ती गर्ने महिला भनेर लियो होइन। त्यो पनि हामीले उपलब्धि ठान्छौँ। महिलामा त करिब 40% नै जनमुक्ति सेनामा भर्ती भयो। अब उनीहरूले राम्रो काम पनि गरे। र पछिल्लो चरणमा आइसकेपछि अहिले जाँदाखेरि अब यो संसदमादेखि लिएर यो राज्य सत्तामा सबैतिर समानुपातिक समावेशी सहभागिता हुनुपर्छ भने माओवादी पार्टीले विशेष गरी अनिमेसन क्रान्तिकारीको म नै अब लामो समयसम्म लिडरसिप लिएका कारणले हामीले नै त्यो कुरा उठायौँ, हामीले नै त्यो कार्यान्वयन गर्नुपर्छ भन्यौँ। पहिलो संविधान सभासम्म आउँदाखेरि हामीले असाध्यै सफल भएर गयौँ। महिलाहरू 33% चाहिँ सहभागी थियो संविधान सभामा। त्यति बेला हामी 30 जना महिलाहरूले जितेर आएको थियौँ। माओवादी पार्टीभित्र 42 जनाले हामीले उम्मेदवारी दिया, 22 जनाले हामी जितेर आयौँ। त्यसपछि त्यतिखेर एकदम राम्रो थियो। त्यसपछि पछाडि गएर दोस्रो संविधान सभाको चुनावभन्दा पछाडि चाहिँ अहिले म प्रत्यक्ष रूपमा जितेँ।
जुन चाहिँ उहाँले रोल्पा एकबाट प्रत्यक्ष रूपमा निर्वाचन पनि हुनुभएको थियो संविधान सभाको।
म मेरो विरुद्धमा 10 जना पुरुष साथी उठ्नु भएको थियो, एकजना मात्रै धरौती 5000 लिनुभएको थियो भोट, धरौती ऊ भयो बच्यो, अरूको त सबै धरौती नै पच्चा भयो। अनि मैले 26,500 ल्याएको थिएँ भोट। अनि त्यसरी गयो। पछिल्लो चरण अब नेपालमा राष्ट्रपति अनि सभामुख अनि प्रधान न्यायाधीशसम्म हुनुभयो, त्यो चाहिँ हाम्रो उपलब्धि हो, राम्रो हो। तर पछिल्लो चरण जाँदाखेरि पार्टीहरूमा अहिले पनि महिलाहरूको सहभागितालाई राज्य सत्ताको हरेक निकायमा, पार्टीमा, सबै क्षेत्र महिलाहरूमा सहभागिता बढाउने कुरामा केही समस्याहरू पैदा भएका छन्। यो समस्याको विषयमा हामी पार्टीभित्र पनि छलफल गरिरहेछौँ। अल नेपालको राजनीतिक पार्टीहरूले यो सोच्नुपर्छ कि नेपालमा महिलाहरूलाई समानुपातिक समावेशी सहभागिता नगराइकन यो समाज परिवर्तन हुन्न, देश परिवर्तन हुन्न भन्ने कुरा राजनीतिक पार्टीहरूले बुझ्नुपर्छ भन्ने मेरो मान्यता। र हामीले पार्टीभित्र पनि अहिले त्यही छलफल गरिरहेछौँ र पछिल्लो चरण आउँदाखेरि हामीले पुगेन भन्ने कुरा चाहिँ हामीले छलफल गरिरहेछौँ।
सक्षमताकै कुरा गर्दाखेरि 13 दिनको मन्त्री पद पनि यहाँले पाउनु भएको थियो, महिला बालबालिका मन्त्री हुनुभएको थियो। कस्तो रह्यो त्यो यात्रा? 13 दिन मात्रै हुनुभयो नि।
हामीले 33% महिलाहरू अनिवार्य पुर्याउनु पर्छ भनेर मैले मन्त्रीमण्डलमा नगएको। हाम्रो पार्टीले जा भने त म 2-3 महिना जति अब त्यो सङ्घर्ष गरेर गएन। पछि हाम्रो पार्टीले 33% महिला पुर्याइसकेपछि म मन्त्रीमण्डलमा गएँ। विडम्बना के भयो भने त्यति बेला अब झलनाथ कमरेडको नेतृत्वमा हामी गएका थियौँ, सरकार नै ढल्यो। ढलेपछि औपचारिक चाहिँ मैले 13 दिन खाएँ, अब अनौपचारिक चाहिँ म 1 महिना जति मात्रै त्यो अनुभव गर्न पाएँ। त्यो मेरो लागि फेरि ठुलो कुरा होइन, मलाई खुसी नै छु, किनकि महिलाहरूको एउटा एजेन्डा जो थियो त्यो एजेन्डा चाहिँ स्थापित भएको छ र लड्नुपर्छ भन्ने मान्यताको विकास भएको छ। र मान्छेहरूले कस्तो भने बाहिर बाहिर एजेन्डा उठाउने, महिला अधिकारको कुरा गर्ने, उत्पीडित जनताको कुरा गर्ने, पाउँदाखेरि स्वाटलक्कै जाने होइन, आफ्नो लागि मात्रै गर्छन्। यो कुराबाट कमसेकम माथि उठेर साँच्चैकै एजेन्डामा अगाडि बढुन् भनेर मैले त्यो शिक्षाको लागि नै मैले त्यो सङ्घर्ष गरेँ।
भनेपछि त्यति बेला 33% नपुगेका कारणले मन्त्री पद पाउँदा पनि यहाँले मन्त्री पदलाई अस्वीकार गर्नुभयो भन्नु।
अस्वीकार गरेँ, म खान गइनँ। मेरो पछाडि बहिनीहरू लगेर गएँ मैले। मेरो कारणले हाम्रो पार्टीभित्र धेरै बहिनीहरूले मन्त्रीमा गएर खानुभयो, त्यो मेरो सङ्घर्षको कारणले। मैले खाने र नखानेमा ठुलो कुरा भएन, तर मेरो पार्टीभित्रका महिला बहिनीहरू त गएर मन्त्री परिषदमा गएर मन्त्री खानुभयो, चलाउनु भयो नि त, सक्षम हुनुभयो। अनुसार त्यति बेलादेखि जानुभयो, अहिले सक्षम हुनुभएको छ, सभामुख नै चलाइराख्नु भएको छ नि त। आखिर महिलाहरूलाई अवसर दिएपछि, अप्सनहरू दिएपछि विकास गर्छ र लिडरसिप विकास गरेर उसले कमान गर्न सक्छ भन्ने कुरा पुष्टि त हामीले देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि महिलाहरूले बिस्तारै विकास गराउने र विकास गर्नको लागि अवसर प्रदान गर्नुपर्छ। अहिले संसदमा भएका महिलाहरू पनि सक्षम छन्, उनीहरूले क्षमता प्रदर्शन गर्न सक्छन् र यसको मूल्याङ्कन चाहिँ सही ढङ्गले गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तो कस्तो लाग्छ अब यो कुरालाई म कसरी जोड्न चाहन्छु भने जुन बेला यहाँहरूले द्वन्द्व सुरु गर्नुभयो, एउटा देशलाई परिवर्तनको आवश्यकता छ भनेर त्यो लाइनमा लाग्नुभयो होइन, जुन एकदमै सङ्घर्ष गर्नुभयो, त्यो अवस्था र आजको अवस्थासम्म माओवादी आइपुग्दाखेरि के लाग्छ? त्यो दिन सम्झेर फर्केर हेर्दाखेरि जुन सङ्घर्ष गर्नुभयो, जुन ल्याउनु भयो, अहिले चाहिँ त्यो विगतको दिनलाई फर्केर हेर्दाखेरि पार्टी टुट्नु फुट्नु, वैचारिक मतभेदहरू छन्, आपसी कुराहरू मिल्दैनन्, यसैका कारणले गर्दाखेरि एउटा चाहिँ मन्त्रीलाई समर्थन गर्दाखेरि अर्कोले विमर्थन गरिरहेको आवश्यकता हुन्छ, या यतिसम्म कि पार्टी नै फुटेर विभाजन हुने क्रम पनि बढिरहेको छ। के लाग्छ यहाँलाई त्यो सङ्घर्षलाई सम्झेर हेर्दाखेरि, अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ दुःख लाग्दैन पार्टी फुट्दाखेरि?
अब दुःख त धेरै लाग्यो। जनयुद्ध बेला विगतमा हाम्रो पार्टी के थियो भने एउटा निश्चित विचार र सिद्धान्तमा आधारित थियो, त्यो अनुसारको चेतना निर्माण गरेको थियो, त्यो अनुसारको चिन्तनहरू थियो। त्यस कारणले गर्दाखेरि व्यक्तिगत स्वार्थभन्दा जनता र राष्ट्रको स्वार्थलाई केन्द्रबिन्दुमा राख्दाखेरि सबै कुराहरू हल भएर गएको थिए, धेरै विवाद हुन्न थियो। पछिल्लो चरण के भयो भने व्यक्तिगत सोच चिन्तनहरू एकदम तीव्र बनेर गए। व्यक्तिगत सोच चिन्तन तीव्र हुँदै जाँदाखेरि विचार र राजनीति माइनस भएर जाँदाखेरि यो केही समस्याहरू पैदा भएको छन् माओवादी पार्टीभित्र पनि। त्यस कारणले गर्दा यो विभाजन राम्रो कुरा होइन, यो टुटफुट विभाजन राम्रो कुरा होइन। यो जुट्नुपर्छ, जुटेर अगाडि लानुपर्छ। जुट्नको लागि राम्रो विचार, राम्रो सोच, राम्रो चिन्तन होइन, राम्रो व्यवहार बनायो भने पार्टी फेरि एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र यो माओवादी पार्टी मात्रै भन्नु अरू पार्टीमा त्यस्तो भइरहेछ नेपालमा अहिले। जस्तै अहिले अब अरू पार्टीमा पनि ठुलो सङ्घर्ष छ। अब सरकार ढाल्ने राख्नेमा एमाले भित्रै त्यत्रो डिबेट भयो होइन। अहिले अब काङ्ग्रेसभित्र पनि विद्यार्थीहरूको त्यस्तो चर्को भइरहेछ। यो भने सबै पार्टीमा यस्तो भइरहेछ, सबै पार्टीमा तीव्र सङ्घर्ष अनि गुट उपगुट अनि फुटसम्म जो पुग्ने गरेको छ। यसलाई फेरि नयाँ ढङ्गले छलफल बहस गरेर एउटा कुरा राष्ट्र युनाइट गर्ने कुरा, दोस्रो कुरा पार्टी युनाइट गर्ने कुरा, त्यसो भयो भने मात्रै राष्ट्रको लागि काम गर्न सक्छ, त्यसो भयो भने मात्रै जनताको पक्षमा काम गर्न सक्छ। त्यसैले यो सोच राजनीतिक पार्टी लिडरदेखि लिएर कार्यकर्ताहरूले सोच्नै पर्छ। अहिले कस्तो भएको छ भने पछिल्लो चरण आफ्नो भयो भने भयो, भएन भने सबै गलत भनिदिन्छ होइन। यो त होइन, सही र गलत हुन्छ।
त्यसकारण यो एउटा अलिकति विगतमा पञ्चायती काल भनेको असाध्यै केन्द्रीकृत, त्यो त तानाशाह, पछिल्लो चरण भनेको अब यो लोकतन्त्र भन्ने अब यसरी गयो, तर अलिक बढी अराजकतातिर जाँदैछ कि पोलिटिक्स समाज, योबाट हामी अलिकति चिन्तित हुनुपर्ने अवस्था छ। यो त अब यो माओवादी पार्टी होइन, यो समग्र पार्टी, समग्र राष्ट्रको लागि समग्र जनताले नै यो कुरा अलिकति सोचेर कमसेकम सही कुरामा सबै केन्द्रित हुने, गलत कुरामा आफ्नो कुराहरू राख्ने, त्यो संस्कारको त्यो चेतनाको विकास गरेर जानुपर्छ भन्ने मेरो हो।
र यहाँको भूमिका जुन सशक्तिकरण जुन त्यति बेला निभाउनु भएको थियो, अहिलेको अवस्थामा पनि यहाँको भूमिकालाई एकदमै सकारात्मक रूपले हेरिराखिएको छ होइन? के लाग्छ पदका लागि महिलाहरूको सङ्घर्ष या पद पाउनु पर्ने नपाउनु पर्ने कुरालाई लिएर जस्तो अहिले के पनि भनिन्छ भने जयपुरी घरती चाहिँ अलिकति निष्क्रिय भएको हो कि नदेखिएको हो कि जुन सशक्ति थियो जयपुरीमा त्यो नभएको हो कि भनेर अहिले यता कता सुनिन पनि आउँछ। के लाग्छ यहाँलाई, त्यो भूमिका विहीन हुनुभएको हो त तपाईँ?
अहिले म के हो भने अब पार्टीको मेन जिम्मेवारी ठाउँमा छु, जिम्मेवारीमा छु, तर महिला सङ्गठन चाहिँ अरू साथीहरूलाई दिएका छौँ हामीले महिला सङ्गठनको जिम्मा, तर पार्टीभित्र मैले फेरि सशक्त ढङ्गले उठाइरहेको छु। अहिले यो मन्त्री बनाउनेदेखि लिएर अरू सबै समानुपातिक समावेशी मैले पार्टीभित्र नै सशक्त ढङ्गले उठाइरहेको छु। हिजो आफै चाहिँ त्यो संस्थाको लिडर थिएँ र मैले सङ्गठित रूपमै उठाउँथेँ, अहिले चाहिँ पार्टीको लिडरको हैसियतले मैले पार्टीभित्र सशक्त ढङ्गले उठाइरहेको छु। र सङ्घर्षको विषयमा दुईवटा हुन्छन्, एउटा पार्टीभित्र गर्ने सङ्घर्ष कुरा भयो, एउटा बाहिर गर्ने सङ्घर्ष कुराको। बाहिर गर्ने सङ्घर्ष अब महिला सङ्गठनले गर्नुपर्छ, अहिले महिला सङ्गठनको जिम्मा अरू साथीहरूले ल्याइराख्नु भएको छ। पार्टीभित्रको सङ्घर्ष मैले गर्छु, बाहिर पनि गर्छु मैले सङ्घर्ष, तर सङ्गठित रूपले व्यवस्थित रूपले चाहिँ महिला सङ्गठनहरूले अगाडि बढाउनुपर्छ। त्यो चाहिँ हाम्रो छलफल भइरहेछ, पार्टीभित्र गरिरहेको छु र होल राष्ट्रको लागि नीति निर्माण गर्ने ठाउँमा महिलाहरू पुग्नुपर्छ भन्ने कुरा संविधान कार्यान्वयनदेखि लिएर संविधान अझै संशोधन गर्नेदेखि लिएर कानुन बनाउनेदेखि लिएर पार्टीभित्रको नीति बनाउनेदेखि लिएर यो सबै ठाउँमा म चाहिँ सङ्घर्ष गर्छु र अहिले पनि गरिरहेको छु।
र यहाँको भूमिका त्यसमा छ।
हजुर।
अब म यो कुरालाई अलिकति रोक्दै यहाँले नागरिकताको विषयमा पनि महिलाहरूले आवाज उठाएकै कारण, यहाँहरूको सङ्घर्षकै कारण आमाको नामबाट नागरिकता लिनुपर्छ, दिलाउनुपर्छ भन्ने कुराहरू जुन आयो र त्यसलाई मान्यताको पनि एक किसिमले दिएको छ होइन। म यहाँलाई के जोड्न चाहन्छु भने जस्तो यहाँले छोरीको नागरिकता पाउँदाखेरि निकै दुःख कष्ट खेप्नु पर्यो, के भयो त्यति बेला, कसरी पाइएन? यो नेपालमा महिलाहरूले आमाको नाममा नागरिकता पाउनुहुन्न छोरीहरूले भन्ने पहिलेदेखि थियो। पछिल्लो चरण हाम्रै सङ्गठनले पाउनुपर्छ भन्ने संविधानमा लेख्यौँ, कानुन बनायौँ, तर अहिले पनि कठिन भइरहेछ। म अनिवेशन क्रान्तिकारीको अध्यक्ष हुँदाखेरि मेरै केन्द्रीय सदस्य विमला सुवेदी हुनुहुन्छ, मैले बारम्बार भनिरहेको छु, उहाँले जिल्ला नुवाकोट जिल्लामा गएर आफ्नै नाममा आफ्नै थरमा नागरिकता लिन खोज्दाखेरि त्यहाँको सिधैले दिनु भएन। त्यसपछि मलाई रिपोर्ट गर्नुभयो विमला सुवेदीले, अनि मैले भने तपाईँहरू जानुहोस्, महिला सङ्गठन लिएर जानुहोस् सङ्घर्ष गर्न, तालाबन्दी गरिनुहोस्, हामीले पाएको अधिकारमा नागरिकता तपाईँले पाउनुहुन्न भने जिन्दगीभर हामीले महिला अधिकारको लागि लड्ने, अनि दिँदैन भने तपाईँहरू जानुहोस् सङ्घर्ष गर्नुहोस् भनेर लगाइसकेपछि उहाँहरू गएर सङ्घर्ष गर्नुभयो। विमला सुवेदीले आफ्नो थरमा आफ्नो जातमा श्रीमानकोतिर नभएर आफ्नैमा पाउनुभयो उहाँले। त अहिले पछिल्लो चरण मेरो छोरी, मै भने मेरो इक्जाम्पल चाहिँ आफै हुनुपर्छ आफ्नो जीवनमा भयो। मेरो छोरीलाई पनि म त अब इन्टरकास्ट बिहा हो, म चाहिँ घरती मगर हो, मेरो छोरी चाहिँ छेत्री केसी हो उसको बाबा, त्यस कारण मेरो छोरीले बाह्र आमा दुवैको नाममा नागरिकता लिन पाउनुपर्छ भनेर मैले पठाइदिएँ। म आफै पनि गएन, मैले भने महिलाहरू आफै सशक्त हुनुपर्छ, छोरीहरूले पनि त्यो सिकाउनुपर्छ भनेर मैले एक्लै पठाइदिएँ रुकुममा नागरिकता बनाउनु त्यसलाई। अनि घरतिर अलिकति सहयोग गर्नुभयो। अनि मैले त्यहाँ सिडिओ एलडीहरूलाई त्यहाँ कर्मचारीहरूलाई कुरा गरेँ, गरिसकेपछि उसले नबिना केसी मगरबाट नागरिकता बनाएर ल्याएछ, ऊ पनि खुसी छ, फेरि मैले गरेँ सफल गरेँ भनेर। त्यो चाहिँ पछिल्लो चरण अलिकति त्यहाँ चाहिँ सुरुमा नदिने त्यस्तो कुरा गरेँ, त्यसपछि फेरि छलफल गरेर यहीँबाट मैले कोर्डिनेसन गर्ने गरेँ, अनि ऊ चाहिँ नागरिकता बनाएर आएछ। हजुर, म अब फेरि अलिकति के जोड्न चाहन्छु भने जुन द्वन्द्वकालमा महिलाहरूको उपस्थिति रहेको थियो, बन्दुक बोकेर हिँड्नु भएको थियो, यहाँ जस्तो वैचारिक भेला सम्मेलन गर्ने जुन भूमिका पाउनु भएको थियो, आज त्यसैको उपज महिलाहरू हरेक तह तब्कामा देशको उच्च स्थानमा राजनीतिक स्थानमा हुनुहुन्छ होइन। अब के भन्न चाहनुहुन्छ, जस्तो महिलाहरूलाई फेरि पनि एउटा समावेशी रूपमा लैजानका लागि पार्टीहरूले त्यो बारेमा अलिकति लचकता नअपनाएको, अलिकति पक्षपात गरेको हो कि भनेर यता कता सुनिन आउँछ, यहाँ के भन्न चाहनुहुन्छ त्यो विषयमा?
मैले भन्छु नेपालमा पितृसत्तावादी सोच र चिन्तन एकदम हाबी छ।
पहिलाको जो राज्य सत्ता थियो त्यो राज्य सत्ताको उहरू उपज अहिले पनि सोचमा हाबी छ। त्यस कारणले पहिलो संविधान सभासम्म त्यो पितृसत्तावादी सोच र चिन्तन चाहिँ एकदम माइनस भएर गएको थियो। परिवर्तनकारी सोच चिन्तन अलि हाबी थियो र त्यति बेलासम्म एकदम महिला, दलित, जनजातिदेखि लिएर पिछडिएकाहरूको पक्षमा धेरै थियो। दोस्रो संविधान सभाको चुनाव पछाडि चाहिँ त्यो चाहिँ फेरि हाबी हुँदैछ कि पितृसत्तावादी सामन्ती सोच चिन्तन चाहिँ हाबी हुँदैछ।
दोस्रो संविधान सभामा यहाँले पनि भाग लिनु भएन,
लिएन मैले त्यति बेला त हाम्रो पार्टीले बहिष्कार गर्यो, त्यही भएर गएन। त्यो पछाडि त कस्तो भयो भने महिलाहरू आउन वाट्टै छोड्यो। हेर्नुहोस्, पहिला 30 जना महिला प्रत्यक्षमा जितेर आयो, माओवादी पार्टीले 24 जना जितेर आयो। अब पछिल्लो चुनावमा त अब हाम्रो सबैतिर घटेर अब महिलाहरू त अब 10 जना कतिले मात्रै जित्यो। त्यसैले त्यस्तै गरी सरकारमा पनि त्यस्तो छ, अनि पार्टीमा पनि त्यस्तै घट्दो अवस्था छ। यो भने नराम्रो कुरा हो। त्यसमा चेतना परिवर्तन भयो कि आन्दोलनले धक्का दिँदाखेरि त्यो जबरजस्ती बदल्या भन्ने कुरामा पहिलो संविधान सभासम्म त जबरजस्ती रहेछ। पुरानो पितृसत्तावादी सोच चिन्तन जो मानसिकता छ, एकात्मक खालको मान्छे छ, त्यो त फेरि फेरि हाबी हुन खोज्छ। त्यस कारणले अहिले महिलाहरू त्यति धेरै अगाडि बढ्न सकिरहनु भएको, महिलाहरूले सङ्घर्ष गरिरहेछ र महिलाहरूले पनि बुझ्नुपर्ने के हो भने आफैले जीवनमा निरन्तर सङ्घर्ष गर्नुपर्छ।
जस्तो यहाँले पनि सङ्घर्षकर्ताका गोलीको छर्राहरू खानुभयो।
हो, त्यो गोलीको छर्रो त फरक कुरा हो, उति बेला भयो, तर वैचारिक हिसाबले पनि पार्टीभित्र पनि निरन्तर सङ्घर्ष गरिरहनु पर्ने अवस्था छ, समाजमा सङ्घर्ष गर्नुपर्ने अवस्था छ। मैले भन्छु महिलाहरू सबै आत्मनिर्भर भएर आफू सशक्त भएर अगाडि बढ्न सिक्नुपर्छ। मान्छेहरूले त अब अगाडि बढ्न खुट्टा तान्छ, माथिबाट थिच्छ, पिट्छ, लोडाउँछ, त्यस्तो गर्छ, तर आफू चाहिँ उठेर अगाडि बढ्न सक्ने गरिकन महिलाहरूले मानसिकता तयार गर्नुपर्छ। त्यो पोलिटिकल क्षेत्रमा होस् या मिडियाको क्षेत्रमा होस् या ब्युरोक्रेसीमा, सबै क्षेत्रमा महिलाहरू आफै सशक्त भएर अगाडि बढ्नुपर्छ। त्यो भयो भने मात्रै हामी सङ्घर्ष गरेर हाम्रो जो विरोधी सोचाइहरू छ त्यो सोचाइले परास्त गर्न सक्छौँ।
यति गर्दा गर्दै पनि कतिपय अवस्थामा महिलालाई एक्लो पार्ने, महिलाका विचारहरूलाई अवमूल्यन गर्ने परिपाटी छ नि हरेक क्षेत्र तह तब्कामा।
त्यो त धेरै छ। त्यो धेरै कति किन छ भने त्यो त सोच छ, चिन्तन छ, त्यसले गरेर उसलाई कमजोर आँके आँके गर्छ अनि पछाडि पारे पारे गर्छ। त्यस कारण त्यसले क्रस गर्ने गरी नै हामी सङ्घर्ष गर्नुपर्छ भन्ने मेरो मान्यता। मैले अहिले पार्टीकै एकीकरण गर्दाखेरि पनि बाहिर बसेँ, एक देश वर्षसम्म पार्टी एकता गर्ला ए घनीभूत ढङ्गले लागे, पार्टी युनाइट भयो। पार्टी युनाइट भएपछि मेरो भूमिका चाहिँ पार्टी केन्द्रीय कार्यालयमा भयो। त्यसो त्यहीभित्र पनि टिप्पणी भयो, मान्छेहरूले जुनियर गयो, बस्या गयो, जुनियर माथि गयो, जबकि मेरो सर म सरको पुरुषहरूलाई भन्दैन। हेर्नुहोस् है, जो साथीहरू पुरुष मेरै ऱ्याङ्कको छ, हामी एउटै लेभलका पुरुषहरू छ, ती साथीहरू त्यहाँ बसिया छ केन्द्रीय कार्यालयमा, कसैले केही भन्दैन है।
गोलीको छर्रा तपाईँले पनि खानु भएको छ नि।
तर मलाई चाहिँ जुनियर शब्द भने यो मेरो सङ्घर्ष हो, मलाई भनौँ ठिक छ, पार्टीभित्रै मान्छेले पनि त्यो टिप्पणी गरे त्यो भनौँ ठिकै छ, तर म त मेरो सङ्घर्षमा अगाडि बढिरहन्छु। म पनि त हाम्रो साथीहरू छ, अहिले ठुल्ठुला नेता भएको छन् हाम्रो पुरुष साथीहरू होइन, धेरै वडामा पनि पुग्नुभयो, उहाँहरूसँगै हो, उहाँले मलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले तपाईँ उहाँ चाहिँ हामीसँगै हो, अगाडि बढ्यो, उहाँ हामीसँगै लाग्यो भन्ने कुरा डिफेन्ड गरिरहनु भएको छ। तर कतिपयले यस्तो गर्छ कि जुनियरलाई त्यहाँ लाग्यो, यहाँ गऱ्यो, उहाँ गऱ्यो भन्ने त्यो महिलाहरूले टिप्पणी गर्छ। त्यस कारण त्यो त्यस्तो खालको त आइरहन्छ त्यो सोच। त्यस कारण म त्यो सोचले ठुलो मान्दैन। हेर्नुहोस्, उनको जो सोचाइ हुन्छ, सोचाइमा जो दरिद्रता हुन्छ त्यो दरिद्रता आइरहन्छ। त्यस कारणले गर्दा हामी चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्ने हो। हेर्नुहोस्, जति सकिन्छ सङ्घर्ष गर्ने अगाडि बढ्ने हो। अब मान्छेले खुट्टा तान्ने हुन्छ, माथिबाट थिच्ने हुन्छ, सबै हुन्छ, महिलाहरू सबै तयार भएर अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई पनि त्यही सुझाव दिन्छु।
नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रकी केन्द्रीय कार्यालय सदस्य जयपुरी राजनीतिलाई पेशा बनाउनेहरूप्रति आफ्नो असन्तुष्टि रहेको बताउँछिन्। जीविकोपार्जनका लागि व्यवसायमा समेत हात हालेकी जयपुरी राजनीतिलाई आर्थिक उपार्जनको स्रोत बनाउन नहुने धारणा राख्छिन्। राज्यका हरेक निकायमा महिलाको समतामूलक सहभागिता नभएसम्म विकासले गति नलिने बताउने जयपुरीले पद र पैसाको लोभमा नपर्न महिला आन्दोलनका अगुवाहरूलाई सुझाव समेत दिएकी छन्। राज्यको नीति निर्माण तहमा महिलाको उपस्थिति बलियो भए मात्र उनीहरूको अधिकार र समानताको संघर्षको दायरा फराकिलो बन्ने सोचाइ राखेकी घरती सामाजिक र राजनीतिक मात्र नभई आर्थिक आन्दोलनका लागि पनि नयाँ पुस्ताको प्रेरणा हुन्। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै।
अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।